गुन्यो चोलोमा नायक नाजिर हुसेनको लुक्सले चर्चा बटुलेको छ। निर्माण पक्षले कार्तिक 9 गते प्रदर्शन मिति घोषणासँगै पोस्टर समेत सार्वजनिक गरेको छ। यतिबेला उनको लुक्सले चर्चा पाएको छ। सार्वजनिक पोस्टरमा नाकमा नथिया, कानमा झुम्का र श्रृङ्गारमा सजिएका नाजिरको लुक्स देख्न सकिन्छ। यो उनले फिल्म निर्वाह गरेको पात्र गुलाबीको चरित्र हो। उनले पहेँलो रङको वान पिस लगाएका छन्। एउटा हातमा ब्याग, नक्कली कपाल र अर्को हातमा हिल्स बोकेका छन्। उनको शरीरमा चोट समेत देख्न सकिन्छ। यो चरित्रका लागि नाजिरले 16 केजी समेत घटाएका छन्। यसका लागि उनले गरेको मेहनत पोस्टरमा नै प्रष्ट देख्न सकिन्छ। सामाजिक सञ्जालको कमेन्ट बक्समा पनि यस लुक्सलाई लिएर राम्रो प्रतिक्रियाहरू आएका छन्। धेरैले फिल्म सफलताको शुभकामना दिएकाले नाजिरको यस लुक्सलाई मन पराएको स्पष्ट पार्छन्। केही पोस्टरमा गुनियो चोली किन नलगाएको भन्ने पनि प्रश्न गरिरहेका छन्। यो फिल्म समुद्र भट्टले निर्देशन गरेका हुन्। पटकथा निर्माण र अनुसन्धानका लागि लैङ्गिक अल्पसङ्ख्याको क्षेत्रमा कार्य गर्ने संस्थाहरू निहल हिरा र समाज र मितिनी नेपालसँग पनि परामर्श गरेको उनको दाबी रहेको छ। यस फिल्म परालैङ्गिकताको कथामा आधारित यस फिल्ममा निर्देशन भट्ट र नाजिरको पटकथा तथा संवाद छ। भिजन इन्टरटेनमेन्ट र the sky ocean इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस फिल्ममा सञ्जिता लुइटेल, सुशील सिटौला, अनुपम श्रेष्ठ र विशाल पहाडी समेत मुख्य भूमिकामा रहेका छन्। निर्माताहरू आकाश बुढाथोकी र भी भन्से जानुभोन।